हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। स्टेजमा विराजमान हुनुहुने ईश्वर वनमा नहुनुहुँदो रहेछ, ईश्वर त मनमा हुनुहुँदो रहेछ भनेर स्टेजमा विराजमान हुनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख जति पनि हामी आज परमेश्वरको महिमामा उपस्थित भएका छौँ, उहाँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज यसै शाखाका हाम्रो बुवा आमा, हाम्रो उपप्रमुख म्यामाजुर, उहाँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। पक्कै सजिलो थिएन मलाई लाग्छ, अप्ठ्यारोलाई पनि पन्छाउँदै पन्छाउँदै सजिलो हुँदैन परमेश्वरको काम गर्नलाई। बरु एउटा चिसो बियरको घर खोल्नुहोस्, त्यो पनि असाध्यै सहज ढङ्गबाट चल्छ, तर परमेश्वरको महिमा गर्छु भन्दा त्यति सहज हुँदैन, असाध्यै गाह्रो छ। लालछना लगाउनुहुन्छ, तैँले धर्म बिगारिस् भन्नुहुन्छ, तैँले हाम्रो गाउँमा नराम्रो धर्म ल्याइस् भन्नुहुन्छ, विभिन्न खालका लालछनहरू लगाउनुहुन्छ। म फेरि पनि भन्छु, हामी धर्म परिवर्तन गर्न र धर्म परिवर्तन र धर्म बिगार्नको निमित्त हामी हिँडेका छैनौँ। हामी मन बिग्रिएकाहरूको निमित्त मन सहज मन होस्, टुटेका मनहरू जुटुन्, हिजो कठोर भन्दा कठोर, ढुङ्गाको भन्दा पनि कठोर हृदयहरू नम्रतामा परिणत होस् भनेर परमेश्वरको महिमा गर्नको निमित्त हामी विभिन्न ठाउँमा पुग्ने गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो असहज हुँदा हुँदै पनि जुन हिम्मत राख्नुभयो, जुन हिम्मत जुटाउनुभयो, तपाईँलाई ईश्वरको तर्फबाट मुरी मुरी आशिष प्राप्त गरिसक्नु भएको छ। आज हरेकले आफआफ्ना काम छोडेर विभिन्न ठाउँबाट परमेश्वरको महिमा हुन्छ। यो यस्तो टाढा पनि भन्नु भएन, नजिक पनि भन्नु भएन, चिसो ठाउँ पनि भन्नु भएन, तातो ठाउँ पनि भन्नु भएन, म त्यो ठाउँमा जानुपर्छ, महिमा गर्नुपर्छ भनेर जुन हिम्मत जुटाएर राति 3 बजेदेखि उठेर आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। किनकि म पनि यसै जिल्लामा जन्मिएको मान्छे हुँ। म यहाँको माटोसँग निकै नजिकबाट परिचित छु। मलाई यो माटो कुन ठाउँको माटो कस्तो सुगन्ध छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। जन्मथलो गोर्खा भए नि कर्मथलो भने म विभिन्न ठाउँमा देश विदेश पुगेँ। जुन दिन रोमी 10 को 9 अङ्गीकार गरेँ, त्यो दिनबाट मैले मेरो परमेश्वरलाई चिन्ने मौका पाएँ। अहिले म कर्मथलोको रूपमा पोखरामा बसोबास गर्छु, तर मेरो जन्मथलो भने यही गोर्खा जिल्ला नै हो। मलाई राम्ररी थाहा छ, मेरा पिता, मेरा पुर्खा अनि मेरा हजुरबुवा, मेरा आमा, मेरो बुवाले पनि भन्नुहुन्थ्यो, कुखुराको टाउकोमा पानी हाल्दै गर्दा पनि लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा पानी हाल्दै गरेको पनि मलाई थाहा छ। मेरो बुवा अनि मेरो अग्रजहरूले, मेरो माननीय, मेरो सम्मानीय व्यक्तिहरूले बोकाको टाउकोमा पानी हाल्दै गर्दा पनि लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा र बोकाको टाउकोमा पानी हालेको पनि मलाई राम्ररी थाहा छ।
मान्यो या मानेन त्यो हामीले जान्यौँ या जानेनौँ, त्यो ईश्वरलाई थाहा थियो। एउटा कुखुराको टाउकोमा पानी हाल्दै गर्दा लौ परमेश्वर मान भनेर कुखुराको टाउकोमा पानी हाल्दै गर्दा कुखुराले मानेन भनेर भन्दै गर्दा हामीले मान्यो भनेर त्यो संस्कार पाएका थियौँ। बोकाको टाउकोमा पानी र फुलपाती र पातीको अक्षता र चामलको अक्षता र पातीको मुन्टा चुडेर बोकाको टाउकोमा पानी हाल्दै गर्दा लौ परमेश्वर मान भन्दै गर्दा बोकाले यसो गर्थ्यो, मान्यो भनेर त्यो संस्कार पाएका थियौँ। तर जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ त्यो दिनबाट के थाहा भयो भने कुखुराको टाउकोमा पानी हाल्दै गर्दा हाम्रो परमेश्वर नमान्नु हुँदो रहेछ, बोकाको टाउकोमा पाती र अक्षता हाल्दै हाम्रो परमेश्वर नमान्नु हुँदो रहेछ। परमेश्वर मनाउन त पवित्र हृदयले भित्र शुद्ध आत्माले परमेश्वर पिता हजुरलाई म मसीमा करोड करोड धन्यवाद भन्दा पनि हाम्रो परमेश्वर मान्नु हुँदो रहेछ। म कसैको बलिमा खुसी हुने छैन। हे डराएका हो, हे डरमा बसेका हो, हे त्रासमा बसेका हो, मनिर आओ र उद्धार पाओ। हिजो तिमी उसँग शैतानिक आत्मा भूतात्मासँग तिमी डराउँथ्यौ, आज तिमीसँग ऊ डराउने बनाएको छु मैले। एकचोटि प्र्याक्टिकल गर त मेरा सन्तान। किनकि म कसैको खुनमा, म कसैको बलिमा म खुसी हुनेवाला होइन। म त्यो परमेश्वर होइन। म त पवित्र आत्माले मलाई तिमीहरू एकबाट दुईजना मात्रै भएर पनि मलाई धन्यवाद दियो भने म पवित्रताको परमेश्वर हुँ, म त्यहाँ खुसी हुन्छु परमेश्वर भन्नुहुन्छ। मलाई धन्यवादको बलि देऊ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज यो गाउँमा आएर, यो ठाउँमा आएर, यो सुलीकोट, यो भालेढुङ्गामा आएर परमेश्वरको बिउ रोप्न पाउँदा असाध्यै खुसी छु। एउटा किसान, यहाँ धेरै खेतहरू छन्, एउटा किसानले धानको बिउ छर्नुहुन्छ खेतमा धान रोप्नको निमित्त। जहाँ धानको बिउ छर्नुहुन्छ नि त्यहाँ धान फलाउनुहुन्न। याद छ तपाईँहरूलाई? जहाँ धानको बिउ छर्नुहुन्छ त्यहाँबाट उखलेर लिएर गएर अन्त सार्नुहुन्छ र अनि त्यहाँ धान फल्छ र फलाउनुहुन्छ एउटा किसानले। त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, हे डरमा रहेका हो, हे त्रासमा रहेका हो, त्यो मन अब मलाई देऊ। अब तिमी डरमा होइन, अब तिमी त्रासमा होइनौ, अब तिमीले बोझमा दबिने होइनौ, अब तिमीले त उद्धारको जीवन पाएका छौ, शान्तिको जीवन पाएका छौ, तिमीले ह्यापका आत्मा पाएका छौ, तिमीले निडरको आत्मा पाएका छौ। हे मनमा बोझ हुने हो, हे मनमा पीर हुने हो, हे मनमा डर हुने हो, मनिर आओ र उद्धार पाओ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। हिन्दू आओ उद्धार पाऊ भन्नु भएन, मुस्लिम आओ उद्धार पाऊ भन्नु भएन, क्रिस्चियन आओ उद्धार पाऊ भन्नु भएन, बुद्धिस्ट आओ उद्धार पाऊ भन्नु भएन, हे सच्चाइका हो तिमीहरू पनि आओ उद्धार पाऊ भन्नु भएन। परमेश्वरले भन्नुभयो, हे निर्दोष मन भएकाहरू हो, मनिर आओ र उद्धार पाओ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले आज हामी यो ठाउँसम्म आउँदा एउटै सङ्कल्प गरेर आएका छौँ। यो गाउँमा, यो ठाउँमा, यो बस्तीमा जति पनि जसलाई अदृश्य तत्त्वले कसैलाई डिप्रेसनको शिकार बनाएको छ, कसैलाई मुटुको बिमार बनाएर बसेको छ, कसैलाई किडनी फेल बनाएर बसेको छ, कसैलाई घुँडाको समस्या बनाएर बसेको छ, कसैलाई घरको ऋण बोकाएर बसेको समस्या छ, कसैलाई के समस्या छ, कसैलाई के समस्या छ, कसैलाई के समस्या छ, कसैलाई के समस्या छ। हामी एउटै सङ्कल्प बोकेर आएका छौँ, एउटै उद्देश्यका साथ आएका छौँ। यो गाउँमा अब कोही पनि शैतानीको आत्माको जालमा रहने छैन, पिताको आशिषमा रहनुहुनेछ। हामी त्यो माग्नको निमित्त, त्यसको निमित्त आएका छौँ। हामी धर्म परिवर्तन गर्न आएका छैनौँ, हामी जात परिवर्तन गर्न आएका छैनौँ, हामी धर्म बचाउनको निमित्त आएका छैनौँ, हामी जात बचाउनको निमित्त आएका छैनौँ। हामी त केवल तपाईँहरूको आशिष, परमेश्वरले दिनुभएको आशिष र उन्नतिको निमित्त परमेश्वरलाई चिन्नुहोस् र परमेश्वरलाई जान्नुहोस् र परमेश्वरमा परिवर्तन हुनुहोस्। परमेश्वर जातको हुनुहुन्न, परमेश्वर धर्मको हुनुहुन्न भन्नको निमित्त हामी आएका छौँ। मान्नुहुन्छ हजुरहरूको, मान्नुहुन्न हजुरहरूको। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, एकचोटि सोच त मेरा सन्तान, यदि तिमीले यो माटोमा तिमीले मेहनत गरेर एक पाथी धान छर्छौ भने पनि एक मुरी धान तिमीले कटनी गरेका हुन्छौ। एउटा माटोमा तिमीले परिश्रम गरेर एक पाथी धान छरेर 20 मुरी धान तिमीले भित्र्याउँछौ भने ममा परिश्रम गर्यौ भने के तिमीले आशिष पाउँदैनौ र? म त्यो आशिष दिनको निमित्त म त आशिषको भण्डारै हुँ। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ कि नडराऊ, म जातको होइन, म धर्मको होइन। जसले मलाई विश्वास गर्छन् नि उनले आशिष पाउनेछन्, उनले उद्धार पाउनेछन्, उनले आनन्दको जीवन पाउनेछन्। मलाई प्र्याक्टिकल गर भन्नुभयो, खुद आफै प्र्याक्टिकल गर भन्नुभयो, हुन्छ रे भन्नु भएन, मलाई प्र्याक्टिकल गर भन्नुभयो। र हामी प्र्याक्टिकल गऱ्यौँ, परमेश्वरबाट उन्नति पायौँ, परमेश्वरबाट आशिष पायौँ। यदि हामीले पाउने थिएनौँ भने आज यत्रो ठुलो जमघट यो गोर्खाको सुलीकोटमा हुने थिएन। हाम्रो जीवन परिवर्तन भयो, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुभयो। जब काम गर्नुभयो नि, अनि हामीलाई लाग्यो कि हाम्रो परमेश्वर त हामीसँगै हुनुहुँदो रहेछ। परमेश्वरले भनेको आज हरेक वचन हाम्रो हृदयमा लागेको छ। मैले तिमीलाई पवित्र मन्दिरको रूपमा खडा गरेको छु। जुन दिन मैले तिमीलाई पवित्र मन्दिरको रूपमा खडा गरेँ, त्यो दिनबाट मैले तिम्रो हृदयमा बास गरेको छु। जसले तिमीलाई सताए, जसले तिमीलाई, तिमी निर्दोष थियौ, जसले तिमीलाई सताए, जसले तिमीलाई अप्ठ्यारोमा पार्यो, अब त्यो अप्ठ्यारोमा परेको छ। बस हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म भन्छु, परमेश्वरको काम गर्दा कहीँ कतै पनि कोही पनि नडराउनुहोस्, किनकि यो देशको संविधानले सुनिश्चित गरेको छ कि बिना हात हतियार कोही पनि कहीँ पनि गएर आफूले जुन धर्ममा अथवा जुन जातमा, जुन धर्ममा, जुन ठाउँमा तिमीलाई विश्वास लाग्छ त्यो ठाउँमा गएर तिमीले आस्था राख्न पाउने अधिकार यो देशको संविधानले पनि सुनिश्चित गरेको छ। तिमीहरू नडराउ मेरा सन्तान, तिमीहरूलाई डरको आत्मा मैले दिएको छैन। हिजो त तिमी डराउँथ्यौ, हिजो तिमी कराउँथ्यौ, बाटो हिँड्दा पनि डराउँथ्यौ, बाटो के अरे खाँदा पनि डराउँथ्यौ, सुत्दा पनि डराउँथ्यौ, बोल्दा पनि डराउँथ्यौ, ऐँचो पैँचो दिन पर्दा पनि डराउँथ्यौ, नङ काट्नु पर्दा पनि डराउँथ्यौ, कपाल काट्नु पर्दा पनि डराउँथ्यौ, खानाको गाँस खानुभन्दा अगाडि पनि तिमी डराउँथ्यौ, हरेक क्रियाकलाप गर्नुभन्दा अगाडि तिमी डराउँथ्यौ। घरबाट कहीँ जान छ भने पनि तिमी दुईटा अङ्खारामा पानी राखेर डरका साथ तिमी घरबाट बाहिर निक्लिन्थ्यौ। म त तिमीलाई भन्छु, आजको दिनबाट जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गरेका छौ, त्यो दिनबाट त्यो डरलाई फ्याँकिदेऊ मेरा सन्तान, किनकि तिमीसँग ह्यापको आत्मा मैले तिमीहरूलाई दिएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले त्यो डरको आत्मासँग होइन, ह्यापको आत्मासँग, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, रातमा आउने बाढ र दिनमा आउने महामारीदेखि मेरा सन्तानहरू डराउने छैनन्। हिजोको दिनमा हामी डराउँथ्यौँ, याद छ तपाईँहरूलाई? घरबाट निक्लिन भन्दा पहिला पनि हामी डराउँथ्यौँ, कतै गएर कपाल काट्नु पर्यो भने पनि डराउँथ्यौँ, कतै गएर बोल्न पर्यो भने पनि डराउँथ्यौँ, कतै गएर खान पर्यो भने पनि डराउँथ्यौँ, कतै गएर नुहाउन पर्यो भने पनि हामी डराउँथ्यौँ। कहिले 2 बास भयो भनेर डराउँथ्यौँ, कहिले 3 बास भयो भनेर डराउँथ्यौँ, कहिले म त पूर्व फर्केर खाएँ भनेर डराउँथ्यौँ, कहिले मेरो त पूर्वपट्टि चाहिँ ढोका छ भनेर डराउँथ्यौँ, कहिले पश्चिमपट्टि ढोका छ भनेर डराउँथ्यौँ। म सुत्दै गर्दा पनि डराउँथ्यौँ, म बोल्दै गर्दा पनि डराउँथ्यौँ। तर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, नडरा मेरा सन्तान, तँलाई मैले डरको आत्मा होइन, तँलाई मैले ह्यापको आत्मा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, कोही पनि भरममा नपर्नु होला। हामी यहाँ यो गोर्खा सुलीकोटमा धर्म परिवर्तन गर्न आएका छैनौँ, हामी यहाँ जात परिवर्तन गर्न आएका छैनौँ। हामी यहाँ केवल ईश्वर हुनुहुन्छ है, ईश्वरमा हरेक कुरा सम्भव रहेछ। आज हामीले गवाही सुन्यौँ नि, जुन गवाहीहरू सुन्दै गर्दाखेरि कयौँ गवाहीहरूले हाम्रो हृदयमा छोइरहेको थियो, टच गरिरहेको थियो। किनकि मेरो जिन्दगीले आज कोल्टे फेरेको छ, मेरो जिन्दगीले आज परिवर्तन पाएको छ, मेरो घर परिवारमा आज सुख शान्ति समृद्धि मिलेको छ। हो, त्यो सुख शान्ति समृद्धिको निमित्त हामी तपाईँहरूको गाउँमा टोलमा आएका छौँ। यो याद राख्नुहोला, यो गाउँ यो टोल अब आशिषमय बन्नेछ।
यहाँका शैतानिक आत्माहरू, यहाँका हरेक खालका विभिन्न किलका तपाईँलाई डर लाग्ने आत्माहरू आजबाट भागिसकेका छन्, त परमेश्वरको महिमा जागिसकेका छन्। यो गाउँमा, यो टोलमा आशिष खनिसकेको छ। याद गर्नुहोला, अब आउँदा भन्दा अर्को साल झन् विकास भएर जानेछ। यो ठाउँका मानिसहरूमा प्रत्येकमा प्रेम जाग्नेछ, शैतानिक आत्माहरू भाग्नेछ। यो ख्याल गर्नुहोला, किनकि जहाँ परमेश्वरका सन्तानले पाइला टेक्छन् त्यहाँ महिमा देख्छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हरेक प्रकारको बिमारीसँग डराउनु पर्दैन, तपाईँहरू भूतात्मासँग डराउनु पर्दैन, मसानहरूसँग तपाईँ डराउनु पर्दैन, दियाबलसहरूसँग तपाईँ डराउनु पर्दैन। डराउनुहोस् खराबी गर्नको निमित्त डराउनुहोस्, अरू केहीसँग डराउनु पर्दैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ नि, त्यो दिनबाट शैतानिक आत्मालाई त हामीबाट फ्याँक्नु भएको छ। जहाँ हामी पुग्छौँ त्यहाँबाट पर भाग्छ शैतानिक आत्मा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमी रातको समयमा हिँड्दैछौ भने, यदि तिमी दिनको समयमा हिँड्दैछौ भने, परमेश्वर पिता म आज त्यो ठाउँमा जाँदैछु, निक्लिन भन्दा पहिला है परमेश्वर पिता त्यो ठाउँसम्म तपाईँका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा पुर्याइसक्नुभयो। त्यो बाटोमा, त्यो अन्धकारमा, त्यो खोल्सामा, कुनै पनि ठाउँमा शैतानिक आत्माहरूका योजना ममाथि षड्यन्त्रहरू छन् भने हजुरका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो र त्यसको षड्यन्त्रलाई तपाईँले जाललाई च्यातिसक्नुभयो। कुनै पनि शैतानिक आत्माहरूको योजनाहरू सक्सेस हुने छैनन् ममाथि र हाम्रो टिममाथि, हाम्रो परिवारमाथि। जब हिजोको दिनमा हामी डराउँथ्यौँ, तर आजको दिनमा परमेश्वरले के भन्नु, नडरा। र हामी जब त्यसरी प्रार्थना गरेर हिँड्छौँ नि, जुन ठाउँमा शैतानिक आत्माले योजना बनाएको हुन्छ नि, त्यो ठाउँमा तपाईँ पुग्नुभन्दा पहिला 17 कोस पहिला त्यो भागिसकेको हुन्छ। 17 कोस तपाईँ पुग्नभन्दा पहिला 17 कोस भागिसकेको हुन्छ। किनकि त्यो परमेश्वरको योजना, त्यो परमेश्वरले गर्नुभएको काम हो। यहाँ हरेकले काम गर्नुहुन्छ। यो माइकले पनि आफ्नो काम गरेको छ, यो मैले लगाएको इयरफोनले पनि आफ्नो काम गरेको छ, यो मोबाइलले पनि आफ्नो काम गरेको छ, यो टेन्टले पनि आफ्नो काम गरेको छ, यो ड्यासले पनि आफ्नो काम गरेको छ, यो फुलले पनि आफ्नो काम गरेको छ। आफ्नो आफ्नो काम सबैले आफ्नो आफ्नो, जेनेरेटर छ पछाडि, त्यो जेनेरेटरले पनि आफ्नो काम गरेको छ। तपाईँहरूले अघि भर्खर खाजा खानुभयो नि, जब तपाईँले खाजा खानुभयो, जब खाजा खानुभयो नि, त्यो खाजाले पनि अब आफ्नो ठाउँमा काम गर्न सुरु गरिसकेको छ। तपाईँले खानुभयो, तर तपाईँले हात राखेर, पेटमा हात राखेर यो यहाँ जा, त्यो यहाँ जा, त्यो चाहिँ यहाँ जा भनेर त्यो सेट गर्नुभएको त होइन। तपाईँले खानुभयो, ढुक्कको साथ खानुभयो र ढुक्कको साथ त्यो खानेकुराले आफ्नो ठाउँमा काम गरिसकेको हुन्छ। हो, त्यसरी नै जब तपाईँले परमेश्वरको राज्यमा परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो, त्यो दिनबाट काम गर्न सुरु भइसकेको हुन्छ, काम भइसकेको हुन्छ। शैतानिक आत्मा नजिक वरिपरि आउन पनि सक्दैन। त्यसैले त आज सर्वशक्तिमान परमपिता परमेश्वरका सन्तानहरूलाई छल गर्न सक्दैन, ऐठन गर्न सक्दैन, राति सुतेको ठाउँमा अप्रिय घटना घट्न सक्दैन। किन भन्दाखेरि शैतानको हाबी हुन सक्दैन। त्यसैले हे मेरा सन्तान, मैले तिमीलाई डाँडामा बसालिएको सहरको रूपमा स्थापित गरेको छु, पृथ्वीको नुनिलो बनाएको छु, पृथ्वीको नुन बनाएको छु, अन्धकारको ज्योति बनाएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले बुवा हजुर, यो ठाउँमा महिमा अझै बढेर जान्छ। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ परमेश्वरको विरुद्धमा कार्य हुन्छ नि, त्यो ठाउँमा झन् मौलाएर आएको हुन्छ। शैतानिक आत्मा बौलाएर गएको हुन्छ, परमेश्वरको महिमा मौलाएर आएको हुन्छ। किनकि आजसम्मको इतिहासमा लगभग लगभग 15 देखि 16 वर्षको अन्तरालमा हामी परमेश्वरको काम गर्ने क्रममा जति ठाउँमा हामीलाई हाम्रो विरुद्धमा काम भएको छ, त्योभन्दा धेरै विरुद्धमा भन्दा पनि त्यो धेरै महिमा बढेको इतिहासमा छ। इतिहासको पान्नामा हामी सम्झिन्छौँ। किनकि यदि सुन्तलाको फेदमा यो गोर्खा क्षेत्र भनेको असाध्यै मानिसहरूले यो ठाउँमा यो मानिसहरूले अझै पनि बजारमा पोखरातिर, अझ धादिङतिर, अझ बुटोलतिर जाने भने अन्त कतैको सुन्तलालाई पनि गोर्खाको सुन्तला हो भनेर बेचिराखेको मैले देख्छु धेरै ठाउँ। हिजो म अमरसिंहबाट जाम रहेछ, एकैछिन बसेको थिएँ, सुन्तला खान मन लाग्यो। सुन्तला खान मन लागिसकेपछि बहिनी मलाई सुन्तला दिनु न भने हेर्नुभयो, शिरदेखि पाउसम्म हेर्नुभयो, सर हजुर यो 150 हो, यो फलानु ठाउँतिरबाट आएको सुन्तला हो, तर हजुरलाई म राम्रो सुन्तला दिन्छु, गोर्खाको सुन्तला 200 रुपियाँ किलो हो, मैले भित्र कार्टुनमा राखेको छु सर, हजुरलाई चाहिँ मैले गोर्खाकै सुन्तला खुवाएँ है सर हजुर। थाहा छैन मलाई उहाँले त्यो किन भन्नुभयो, थाहा छैन मलाई त्यो उहाँले किन त्यस्तो भन्नुभयो, मलाई थाहा छैन। उहाँले त्यो भन्नुभयो र भित्र लिएर गएर मलाई एउटा छुट्टै कार्टुनबाट यो चाहिँ 200 रुपियाँ किलो पर्छ सर हजुर, तर गोर्खाको सुन्तला हो यो चाहिँ। आज मानिसहरूले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ कि आज मानिसले भन्नुहुन्छ कि एउटा सुन्तलालाई त यो गोर्खाको सुन्तला भनेर एक दिन तपाईँलाई हरेकलाई भन्नुहुने छ कि उहाँ त परमेश्वरको सन्तान हो, उहाँलाई त हाम्रो घरमा ल्याउनु, उहाँ त हाम्रो घरमा राख्नु, उहाँलाई त हाम्रो घरमा सेवा गर्नु हाम्रो सबैभन्दा ठुलो धर्म हो। अब आउनुहोस् परमेश्वरका सन्तानलाई हो। किन भन्दाखेरि आज एउटा गोर्खाको सुन्तलालाई त मानिसले भित्र छुट्टै कार्टुनमा लिएर गएर यो चाहिँ अरू चाहिँ 150 हो, एउटा सुन्तला चाहिँ 200 रुपियाँ, गोर्खाको सुन्तला चाहिँ 200 हो भन्दै गर्दा हामी त त्यो सुन्तलाभन्दा पनि बहुमूल्य छौँ। त्यसरी नै यो भेगमा सुन्तला असाध्यै धेरै हुन्छ। सुन्तला किसानलाई थाहा हुन्छ, जसले सुन्तलाको फेदमा सिनो हाल्यो भने नि, भन्न त त्यो सिनो भनिन्छ होइन, गाई मऱ्यो अथवा गोरु मऱ्यो अथवा बाख्रा मऱ्यो अथवा केही पनि मऱ्यो भने त्यो सिनो खोजेर अन्त राख्दैनन्, सुन्तलाको फेदमा गाडी दिनुहुन्छ। जब त्यो सुन्तलाको फेदमा सिनो हाल्छ नि, तब सुन्तलाको दाना यति ठुला ठुला भएर वृद्धि भएर आउँछ। आज तपाईँ हाम्रो जिन्दगीमा, तपाईँ हाम्रो विरुद्धमा, परमेश्वरको विरुद्धमा कसैले विरुद्ध बोल्नुभयो र विरुद्धमा काम गर्नुभयो भने मान्नुहोस्, जसरी गोर्खाको सुन्तला यति ठुला ठुला भएर फल्नेछन्, त्यसरी परमेश्वरको महिमा झन् झन् जाग्नेछन्, शैतानिक आत्माहरू भाग्नेछन्। त्यसैले कुनै पनि ठाउँमा तपाईँहरू धेरै विभिन्न ठाउँमा शाखा चलाएर बसिरहनु भएको छ, कुनै पनि ठाउँमा तपाईँलाई त्यहाँको प्रशासनले दुःख दिएको छ भने, त्यहाँको न्यायपालिकाले तपाईँलाई दुःख दिएको छ भने तपाईँले केन्द्रीय कार्यालयमा कन्ट्याक्ट गर्नुहोस्। त्यसको विरुद्धमा हामी त्यो ठाउँमा उभिन तयार छौँ। किनकि सच्चाइ केन्द्र नेपाल एउटा यस्तो संस्था हो, हामी कसैको विरुद्धमा कार्य गरेर हिँडेका छैनौँ। हामीले त हरेकको मेलमिलापको निमित्त कार्य गरेर हिँडिरहेका छौँ। आज संसारमा मानिसहरू येशू मसीह भन्ने बित्तिकै डराउनुहुन्छ। येशू मसीह भन्ने बित्तिकै किन डराउनुहुन्छ थाहा छ? यदि तपाईँ म यति चोर्न हिँडेँ भने, म यो गाउँमा चोर्न पसेँ भने, रातको समयमा म चोर्न पस्छु र मलाई यो गाउँका मान्छेले कसैले मैले चोर्ने ताला फुटाउने क्रममा कसैले बत्ती बालिदिनु भयो भने म उसको विरुद्धमा खनिन्छु, किनकि मैले गर्ने काम भनेको अन्धकारमा थियो, उहाँले मलाई ज्योति दिनुभयो। म किन उहाँको विरुद्धमा शत्रु बन्छु? किन भन्दाखेरि मैले त अन्धकारमा गर्ने काम थियो नि, उहाँले मलाई ज्योति बालिदिनु भयो। आज हाम्रो येशू मसीह भनेको आज स्वयं हामी हौँ। येशू मसीह धर्मको हुनुहुन्न, विदेशी धर्मको हुनुहुन्न। आज हामी ज्योतिको रूपमा परमेश्वरले हामीलाई पठाउनु भएको छ। हामी जहाँ पुग्छौँ नि त्यहाँ उज्यालो छाउँछ, त्यहाँ आनन्द छाउँछ। र परमेश्वरले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ र ज्योतिको रूपमा मैले तिमीलाई प्रकट गरेको छु। त्यसैले हेर्नुहोस् त, जहाँ बत्ती बलेको हुन्छ नि रातको समयमा हेर्नुहोला, पुतलीहरू पनि नाच्न आएका हुन्छन्। तर ज्योति पुतली नाच्न आयो भने त्यो जो लाइट अफ हुँदैन कहिले पनि। त्यसरी हामी भनेको परमेश्वरले हामीलाई भनेको येशू मसीहको रूपमा यो पृथ्वीमा आज ज्योतिको रूपमा यो पृथ्वीमा पठाउनु भएको छ र भन्नुभएको छ, तिमीहरू अन्धकारका ज्योति हौ, तिमीद्वारा धेरैले न्याय पाउनेछन्, तिमीहरूद्वारा धेरैले अन्धकारबाट ज्योतिमा आउनेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र परमेश्वरले त हिजोको दिनमा नै पठाउनु भएको थियो कि जाऊ तिमीले अन्धकारमा भएका मानिसहरूलाई ज्योति बाल भनेर। तर मानिसले घरको कुना र मन्दिरको कुनामा बत्ती बाल्न सिकाइदिनु भयो। बत्ती बाल्नु पर्ने थियो, यो हृदयमा बत्ती बाल्नु पर्ने थियो। जाऊ तिमीले सत्यको बिउ छर भनेर पठाउनु भयो। तर परमेश्वरले त जाऊ तिमी सत्यको बिउ रोप, सत्यको बिउ छर भनेर पठाउनु भएको। तर मानिसले धान कोदो मकै अन्न नौ थरी के के नै नौ थरी अन्न बटुल्नु भयो अनि रातभरि बसेर छर्न थाल्नुभयो। त्यो भन्नुभएको थिएन। परमेश्वरले के भन्नुभयो? जाऊ तिमी सत्यको बिउ छर भन्नुभएको। तर मानिसले आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै सतबिउ छरेर बस्यो। त्यसैले आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरसँग हामी सत्यको बिउ छर्नको निमित्त यो ठाउँमा आइपुगेका छौँ। परमेश्वरले सक्सेस बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। यो आज हामीले महिमा गऱ्यौँ नि, यो भालेढुङ्गा, यो सुलीकोट नगरपालिका, यो सुलीकोट गोर्खा जिल्लामा परमेश्वरको आशिषले उन्नति र प्रगतिले ढपक्क ढाकिसक्यो। त्यो शिरमाथि पिर कहिल्यै नपरोस् पिता। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि पिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। कोही आफ्ना सन्तानबाट टाढा रहनुभएको छ, कन्ट्याक्ट सम्पर्क भएको छैन भने पनि छिट्टोभन्दा छिट्टो सम्पर्कमा आइसक्नुभयो, परमेश्वरले गराइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका ती दुई आँखाबाट रोग अनि शोकका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष हाम्रो बुवा हजुर, साथमा आमा हजुर, हाम्रो मोनिका म्याम हजुर, सम्पूर्ण घर परिवार, त्यसै गरी सम्पूर्ण लिडरजनहरू, सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरू र आजको यसै महिमाको प्रमुख अतिथि यस समय त हुनुहुन्न तर पनि उहाँलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, सबै ईश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक सर्वज्ञ परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना शनिबारकै बसाइमा छौँ, विभिन्न स्थानबाट उपस्थित हुनुभएको छ। परमेश्वरले सुरुवातमा एउटा भविष्यवाणी दिनुभएको थियो, गाउँ गाउँ जाऊ, नगर नगर जाऊ, सबैलाई स्वर्गका समाचार सुनाऊ अनि उद्धार गर। जब तिमीले उद्धार गर्छौ तब तिम्रो उद्धार मैले गरिसकेको छु। एउटा भविष्यवाणी सुरु सुरुमा परमेश्वरले दिनुभएको त्यो भविष्यवाणी परमेश्वरले पुरा गर्नुभएको छ, सबैको जीवनमा लागू गर्नुभएको छ। आज यस्तो ताकुकोट भन्ने स्थान, यस्तो सुलीकोट ताकुकोट भन्ने स्थानमा परमात्माले लिएर आउनुभएको छ, चुन्नुभएको छ। यो महिमाको लागि परमात्माको योजना, परमेश्वरको इच्छा आजको लागि यो ठाउँमा थियो। पहिले परमेश्वरले यो जगतलाई बनाउनुभन्दा पहिले तयार पारेको समय, यो अनमोल समय अनि यो सुन्दर ठाउँ, यो सुन्दर गाउँमा परमेश्वरले प्रदान गर्नुभएको छ। धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा गोर्खा यसैमा सामर्थ्य नाम विश्व प्रख्यात छ। गोर्खा भनेपछि हैन त एकदमै सामर्थ्यलो मजबुत बलियो नाम गोर्खा भनेपछि विश्व एकदमै एकदम तरङ्गित हुनुहुन्छ। त्यस्तो अमूल्य नाम गोर्खा। यसैमा पनि ईश्वरको अमूल्य वचन, यसैमा पनि ईश्वरको अनमोल महिमाको लागि धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको इच्छा, परमेश्वरको चाहना अनुसार आज यहाँहरूसँग यसरी नजिक भएर महिमा गर्न पायौँ। शरीर अनुसार त हजुरहरू कहाँको, हामी कहाँको, हजुरहरू कहाँ जन्मिनु भएको, हामी कहाँ जन्मेको, तर परमात्माको योजना थियो हामी सबै एउटै परिवार, एउटै छत्र छायामा, एउटै पिताको सन्तान। हिजोको दिनमा ठोकिँदा पनि चिन्ने थिएनौँ। आज हरेकलाई परमेश्वरले के गर्नुभएको छ? आफ्नो वचन, जसरी अब्राहमलाई परमेश्वरले वचन दिनुभयो, तिमीलाई श्राप दिनेलाई श्राप लाग्नेछ, तिमीलाई आशिष दिनेहरू आशिषित हुनेछन्, तिमीद्वारा यस्तो आशिषको मूल निस्किनेछ, यस्तो महिमाको मूल निस्किनेछ, तिमी जगतमा प्रसिद्ध हुनेछौ, मैले प्रख्यात बनाउँछु, तिमीद्वारा जगतभरि मैले महिमा गर्छु भनेको वचन आज पुरा गर्नुभएको छ। अझ हरेकद्वारा परमेश्वरले पुरा गर्नुभएको छ। अब्राहमलाई त्यो समयमा दिनुभएको वचन आज हजुर हामीलाई दिनुभएको छ। तिमीलाई श्राप गर्ने आफै श्रापित हुनेछन्, तिमीलाई दुःख दिने आफै दुखी हुनेछन्, तिमीलाई सताउनेहरू आफै दुःखको खाडलमा पर्नेछन्, तिमीलाई आशिष दिनेहरू, तिमीलाई उद्धार गर्नेहरू, तिमीलाई दुःखको बेलामा सहायता गर्नेहरू, उनीहरूलाई मैले सहायता गर्नेछु। त्यसकारण तिमी आफ्नो लागि, आफ्नो भविष्यको लागि, आफ्नो जीवनको लागि, सन्तानको लागि, रोजगारको लागि, धन सम्पत्तिको लागि, सन्तानको लागि, कसैको लागि पनि तिमी चिन्ता नगर, तिमी आनन्द गर। यदि सक्दैनौ भने उदार चित्तसँग नझर्किदिने, म तिम्रो पिता तिमीसँग छु, म सहायता गर्छु, म बलियो पार्छु, म दरिलो पार्छु, तिम्रा सबै दुःख मैले लिएको छु, मसँग भएका सबै सुखहरू धन्यवाद गरेर तिमीले पाइसकेका छौ। तिम्रो नजिक छ, म तिम्रै नजिक छु। जसरी एकदमै धेरै एकदमै भिडभाड हुने ठाउँको नजिकै तपाईँले पसल राख्नुहुन्छ, त्यो पसल कति धेरै चल्छ। तर आवत जावत नभएको ठाउँमा राख्नुभयो भने त्यो पसल चल्दैन। जहाँ आवत जावत भइरहन्छ, भिडभाड भइरहन्छ, मान्छेहरू आउने जाने भइरहनुहुन्छ, त्यो ठाउँको पसल के हुन्छ? चल्छ। त्यस्तै परमात्मालाई धन्यवाद, आज स्वर्गको पसल धेरैजना आवत जावत गरेका छौँ। स्वर्गका महिमाहरू परमेश्वरले प्रकट गर्नुभएको छ, परमेश्वर आफै बनिदिनु भएको छ। यस्तो सृष्टिको दाता ईश्वर परमात्मा न कुनै जातको हुनुहुन्छ, न कुनै धर्मको हुनुहुन्छ। कोही मानिसको झुन्ड मिलेर बनाएको ईश्वर होइन। संसारको धर्म त हेर्नुहोस्, मानिसको झुन्ड मिलेर आफ्नो आफ्नो तरिकाले कसरी पाइपर्छ त्यसै गरी बनाउनु भयो। तर परमेश्वरको सच्चाइ, परमेश्वरको राज्य, परमेश्वरको महिमा, परमेश्वरको सामर्थ्य भने डाइरेक्ट कोही मानिससँग रिलेटेड छैन, कोही मानिससँग सम्बन्धित छैन। यो सिधै कोसँग सम्बन्धित छ? सर्वशक्तिमान पिता परमेश्वरसँग, पिताजीसँग सम्बन्धित छ। जब ईश्वरमा सबै मनले विश्वास गर्छौँ, परमेश्वरको कामलाई विश्वास गर्छौँ, परमेश्वरको महिमामा उत्साहित हुन्छौँ, परमेश्वरको द्वारा आएका वचनलाई हृदयमा राख्छौँ अनि मुखबाट पनि बोल्छौँ अनि कानमा पनि त्यही चिजलाई लिन्छौँ, मन उठाउँछौँ। परमेश्वरलाई धन्यवाद, काम प्रकट ईश्वरले गरिसक्नुभयो। जसरी एक दिन एकजना असाध्यै एकदमै आत्मिक व्यक्ति, दयाले भरिएको व्यक्ति, पवित्र अनि निष्खोट विश्वास भएको व्यक्ति समुद्रमा जानुभयो। समुद्रमा जाँदाखेरि त्यो समुद्रमा चाहिँ एकदमै डुबिरहेको, जकडिरहेको, आत्तिरहेको, तडपिरहेको, त्यो पानीले एकदमै सताइरहेको एउटा बिच्छी भेट्नु भएछ। बिच्छी भेटेपछि दयाले भरिएको मान्छे, यसलाई सहायता गर्नुपर्छ।
सहायता गर्नुपर्छ भनेर के गर्नुभयो? त्यो समुद्रमा आफ्नो हात यसरी राख्नुभयो। तब उहाँको हात राखेपछि त्यो बिच्छी के गर्यो? उहाँको हातमा सलल्ल आयो। उहाँको हातको कारण समुद्रबाट डुब्नलाई बच्न सम्भव भयो, उसलाई बच्न सफल भयो। बचिसकेपछि उसले के गर्यो? जसले बचाएको थियो नि उसकै हातमा कुटुक्क टोकिदियो कि। फेरि हात यसो गर्नुभयो, टोकेपछि त हात यस्तो गर्नुभयो, फेरि समुद्रमा झर्यो। दयाले भरिएको मान्छे फेरि त्यो डुबेको, त्यो नष्ट भएको, तडपेको, पानीले दुःख दिएको देख्न सक्नु भएन। फेरि यसरी हात दिनुभयो। फेरि हात दिएपछि के भयो? फेरि त्यो सलल्ल आयो, फेरि हातमै आयो। त हातमा आएपछि फेरि पनि उसले टोक्यो। टोकेपछि फेरि यस्तो गर्नुभयो, फेरि झर्यो, फेरि त्यही अवस्था भयो। त्यो अवस्था देखेपछि त्यही समुद्रको किनारमा भएको एकजना व्यक्तिले भन्नुभयो, यस्तो टोक्ने, यस्तो डस्ने, यस्तो दुःख दिने, यस्तो चिजलाई, यस्तो जीवलाई पनि, यस्तो जन्तुलाई पनि किन सहारा दिनुभएको छ, किन सहायता गर्नुभएको छ? जसले उठाएको, जसले बढाएको उसलाई टोकिरहेछ, उसलाई दुःख दिइरहेछ, तर पनि तपाईँले किन उसलाई फेरि पनि बार बार त्यो बचाउने कोसिस गर्नुभएको छ? तपाईँले बचाए तापनि उसले बचाउनु भयो हो त नि भनेर हातमा फुल ल्याएर राखिदिएर, तपाईँलाई प्रशंसा गरेर, तपाईँको महिमा गरेर, यसले तपाईँलाई धन्यवाद गरेर गरेन नि। उसले उल्टो के गर्यो? फेरि पनि उसले के गर्यो त? जतिचोटि हातमा ल्याउनुहुन्छ त्यतिचोटि उसले के गर्यो? टोकिरहेछ, डसिरहेछ, तपाईँलाई उल्टो कष्ट दिइरहेको छ। अझै पनि तपाईँ किन बचाउनुहुन्छ भन्दा त्यस दयाले भरिएको व्यक्तिले भन्नुभयो, त्यो त टोक्ने डस्ने त उसको गुणै हो, उसको स्वभावै हो। उसले फुल ल्याएर मेरो हातमा राख्देला भनेर मैले बचाएको होइन, उसको त स्वभावै हो नि, उसको त विचारै हो नि। त्यस्तै हिजोको दिनमा हामी दिएर बसेका थियौँ, चढाएर बसेका थियौँ, गरिरहेका थियौँ, तर डसिरहेको थियो। हामीलाई थाहा थिएन यो डस्ने तत्त्व हो, हामीलाई थाहा थिएन उल्टो यसले मलाई असर गरेको छ भन्ने हामीलाई थाहा थिएन। हामी के गर्थ्यौँ? उसलाई हामी त दिनेवाला मात्रै बनेका थियौँ, ऊबाट हामीले के अपेक्षा त गर्थ्यौँ, तर उसँग थिएन, ऊ गिरेको थियो। उसले मात्रै हामीलाई के गरेको थियो? डसेको थियो, पीडा दिएको थियो, कष्टमा राखेको थियो, बाधा रुकावटमा राखेको थियो। जब ईश्वरमा मन लगायौँ, जब परमात्मामा विश्वास गऱ्यौँ, तब परमेश्वरको गुण के हो त? जसरी एउटा करेलाको फेदमा जति खुँदो लगेर हाल्नुहोस्, चिनी लगेर हाल्नुहोस्, आखिरी त्यसले तितो नै फलाउँछ। त जसरी एउटा उखुको फेदमा तितो एकदमै पित्त लगेर राखिदिनुहोस्, तर पनि त्यसले के गर्छ त? गुलियो नै फल लाग्छ, त्यसमा रसिलो नै हुन्छ, त्यसमा गुलियो नै हुन्छ। भाँच्नुहोस्, कुट्नुहोस्, टुटाउनुहोस्, त्यसलाई जति चोट दिनुहोस्, त्योबाट के आउँछ? गुलियो नै आउँछ, त्योबाट गुलियो नै रस आउँछ। त्यस्तै हामी ईश्वरका सन्तान, जति टुट्छ, जति समस्या, जति बाधा, जति रुकावट आउँछ, हामीबाट के निस्किन्छ? असल चिज, ईश्वरीय चिज, महिमाको चिज, आशीर्वादको चिज, उन्नतिको चिज कसले प्रसारण गर्नुहुन्छ त? सर्वज्ञ पिता परमेश्वरले प्रकट गर्नुभएको हुन्छ। त्यस्तै त आज ईश्वरमा विश्वास गरेका छौँ, परमेश्वरमा भरोसा गरेका छौँ। गाउँको मान्छेले भन्नुहुन्छ धर्म बेच्यो। खासमा धर्म त मलाई लाग्छ उहाँहरूले बेचेको, किनभने असली धर्म त ईश्वरमा मन दिनु नै असली धर्म हो। अरू चिज वस्तुको पछि लाग्नु चाहिँ धर्म बेच्नु हो, त्यो चाहिँ अधर्म हो। बनेको चिज वस्तुमा उपकारै छैन, उद्धारै छैन। हामी आफै थापना गरिदिनु परेछ, हामी आफैले दिनु परेछ, हामी आफैले चढाइदिनु परेछ। बरु धर्म चाहिँ उहाँहरूले बेच्नुभयो। तपाईँ हामीले त असली धर्म जसले बनाएको उहाँको काखमा छौँ, असली धर्ममा चाहिँ हामी छौँ, असली महिमामा चाहिँ हामी छौँ, असली सर्वज्ञ परमात्माको काखमा हामी छौँ। हिजोको दिनमा चिनेका थिएनौँ, जानेका थिएनौँ, हैन? जसरी यो घामको धर्म तापक्रम दिनु, उज्यालो दिनु, पानीको धर्म प्यास मेट्नु, हैन कि एकदमै तिर्खा मेट्नु, ईश्वरको धर्म जीवनमा उद्धार गर्नु, चमत्कार गर्नु, आनन्द दिनु, उन्नति दिनु। यो कसको धर्म? परमेश्वरको धर्म, पिताजीको धर्म। आज हामी के छौँ? हामी आफ्नो कर्मले धर्मी नै, संसारको मान्छे आफ्नो लागि आफै कर्म गरेर धर्मी बन्न लाग्नु भएको छ। धर्मी बने भन्नुभएको छ, उल्टो पापमा फसिरहनु भएको छ। किनकि मान्छेको कर्मले कोही पनि धर्मी हुँदैन। हामी धर्मी हुनलाई त हाम्रा गुरुले बलिदान दिनुभयो, जसको कारण आज हामी धर्मी छौँ, हामी पवित्र छौँ, हामी निर्दोष छौँ। किनकि हामीभित्र कसको कार्य छ त? अब सर्वज्ञ पिता परमेश्वरको काम छ, परमेश्वरको महिमा छ, पिताजीको सामर्थ्य छ, पिताजीको योग्यता छ, हैन? त्यसैले धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज यस्तो स्वर्गको कामहरू, स्वर्गको महिमाहरू, स्वर्गको आशिषहरू आज तपाईँ हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। त्यस कारणले यो महिमाको लागि ईश्वरले चुन्नु भएको छ। मेरा सन्तानहरू, हे थाकेका अनि बोझले दबिएकाहरू, म कहाँ आऊ? धर्मका रीतिबाट दबिएका, उपचार गरेर धन सम्पत्ति खर्च गरेर पनि उपचार नपाएर रोग बिरामीले दबिएका, ऋण लागेर दबिएका, परिवारबाट दबिएका, विभिन्न समस्याबाट दबिएकाहरू, म कहाँ आऊ? तिम्रा सबै बोझका भारीहरू मलाई बिसाऊ, मलाई देऊ, धन्यवाद गरेर मलाई चढाइदेऊ। तिमी मसँग माग, तिमी मसँग विश्वास गर, तिम्रा सबै बोझहरू मलाई देऊ, मेरा हल्का सजिलो गराउने, सर्टकटको बाटोमा लिएर जाने, महिमा गराउने यो सामर्थ्य वचनलाई आफूमाथि ल्याऊ। तब तिम्रा जीवनका सबै कष्टहरूलाई टुक्रा टुक्रा पारेर मैले हटाइसकेको छु। धन्यवाद गर, मन उठाऊ, विश्वासको भाषा बोलीमा मन लगाऊ, उत्साहित मन गर। तिमी कोही समस्यासँग नडराऊ, म तिमीसँगै छु, हरदम हर पल हर समय तिमीसँगै छु। माग मसँग, मसँग खोज। छिरोलिएका मनहरू, संसारका समस्यासँग रुमलिएका मनहरू, समस्यासँग लागेका मनहरू उठाऊ, त्यो चिजबाट बढ। म तिमीसँग छु, म तिम्रो लागि दिनरात काम मैले गरिरहेको छु। त्यसकारण तिमीलाई म भन्दछु चिन्ता नगर, त्यसकारण म तिमीलाई भन्दछु आनन्द गर। तिम्रा सबै भारीहरू मैले बोकेको छु, त्यसकारण तिमी आनन्द गर। कसले भन्नुभएको छ? कसले त? परमेश्वरले। त्यसैले धन्यवाद पिता, येशू मसीहको नाउँमा कस्ता गवाईहरू परमेश्वरले प्रकट गर्नुभएको, मानिसको लागि असम्भव, आज ईश्वरले सम्भवको काम गरेर देखाउनु भयो। ईश्वर त दाता हुनुहुन्छ, भण्डारी हुनुहुन्छ। उहाँसँग मन लगाउनेहरूलाई कमी कहिले पनि हुन दिनुहुन्न। परमेश्वरले त्यस्तो आशीर्वादको वर्षात हाम्रो जीवनमा गराउनु भएको हुन्छ। जब हिउँदो महिनामा सुक्खा भएका पहाडहरू जब पानीको वर्षात हुन्छ तब हरियो हुन्छ। जब सुक्खा भएका हृदय ईश्वरको वचन आउँछ, रसिलो हुन्छ, हरियाली फलहरू दिने योग्य ईश्वरले बनाइसक्नु भएको छ। परमेश्वरले त्यस कारणले हर समय हामीलाई भन्नुभएको छ, तिमी म कहाँ आऊ, किनकि मसँग छ तिम्रो सबै जीवनका उपचार, जीवनका सबै समाधान मसँग छ। तिमी संसारको तरिकालाई लिएर उल्झनमा नपर, कष्टमा नपर, तिमी मन खराब नगर, किनकि म तिमीसँग छु। माग मसँग, खोज मेरो राज्य, खोज मेरो धार्मिकता, खोज मेरो महिमालाई खोज, तब तिम्रो लागि चाहिने हरेक जरुरतका कुराहरू स्वयं म बनिरहेको छु। धन्यवाद गर, पाइसकेको मन बनाऊ, पाइसकेको काम मैले गरिसकेँ, परमेश्वरलाई धन्यवाद। त्यसैले परमेश्वरको वचन हैन सुनिरहँ लाग्छ नि हामीलाई। कसको वचन सुनिरहँ लाग्छ त? परमेश्वरको वचन। किनभने यो वचनमा के छ? पोषण छ। यो वचनमा के छ? ईश्वरको शक्ति लुकेको छ। जसरी एउटा बिउ माटो मुनि छोपिन्छ, त्यो छोपिँदा ऊ अशान्ति मन गर्दैन। ऊ यस्तो मन बनाउँछ, म परिवर्तन हुँदैछु, म छोपिएको होइन, म नयाँ रूपमा प्रस्तुत हुनुपर्छ, म नयाँ बन्दैछु। छोपिँदा त ऊ अन्धकारमा हो नि, तर अन्धकारको समयलाई उसले अन्धकार सोच्दैन। उसले यो मन बनाउँछ, म परिवर्तन भएर बिरुवा बनेर संसारको माझमा म आफूमा भएको गुणहरू प्रकट गर्नु छ। एउटा बिउले माटो मुनि त्यो मनमा शान्ति गरेको हुन्छ। तब ईश्वरले के दिनुहुन्छ? महिमाहरू, आशीर्वादहरू परमेश्वरले के गर्नुहुन्छ? प्रकट गर्नुभएको हुन्छ, उन्नतिहरू दिनुभएको हुन्छ, हैन? त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामी पनि ईश्वरका बिउ हौँ। कहिले कहिले अँध्यारोमा पर्नुभयो भने जान्नु, नयाँ बिरुवामा परिवर्तन भएर आउँदैछु, नयाँ जीवनको रूप लिएर आउँदैछु, नयाँ स्वरूप धारण गरेर प्रकट हुँदैछु। अन्धकार कहिले कहिले अन्धकार आउँछ, तर त्यो बिउले यो मन गर्दैन, म बाहिर गएँ भने घामले डढाउला, हावाहुरीले मलाई असर गर्ला, पानीले चुट्ला, त्यो मन गर्दैन। उसले के गर्छ? म उम्रिनुपर्छ, मैले यो माटोलाई फटाल्नुपर्छ, म आफूमा भएको असली गुणहरू बाहिर देखाउनुपर्छ। त्यो बिउभित्र के हुन्छ? शान्त रहन्छ। तब ऊ परिवर्तित भएर बिउ रोपेको बिरुवा बनेर निस्किन्छ। त्यस्तै जब समस्या अन्धकारको समय हुन्छ, तब ईश्वरलाई धन्यवाद गर्नु, नयाँ रूपमा परमेश्वरले मलाई प्रकट गरिसक्नुभयो, नयाँ आशीर्वाद पिताले मलाई दिइसक्नुभयो। परमेश्वर धन्यवाद भइसक्यो यो मन बनाउनु। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। सुनिरहु लाग्ने पिता तिम्रो वचन। कसको वचन त? परमेश्वरको वचन। संसारको मानिसले गरेका श्रापित कुरा सुन्नै मन लाग्दैन, तर ईश्वरका कुरा सुनिरहन मन लाग्छ। परमेश्वरको वचनमा के छ? तागत छ नि, पोषण छ नि। जब सुन्छौँ तब काम भइरहेको हुन्छ। त्यसैले सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना। सुनिरहु लाग्ने पिता तिम्रो वचन। सबले ताली बजाउनु, उत्साहित हुनुहोला। कति राम्रो सृष्टि, कति राम्रो रचना। होइन त हजुर? ताली बजाउनु है, उत्साहित हुनु। ताली बजाउँदा समस्या धुलो भएर भागेको हुन्छ, अनि नाच्दा पैतालाले टेक्दा समस्यालाई टेकेका हुन्छ। हामी त्यस्तो ईश्वरको सन्तान, एकदमै उत्साहित मन गर्नुहोला।
परेका थियौँ। शरीर स्वस्थ भयो भने मन थला परेको थियो, अनि मन स्वस्थ भए शरीर थला परेको थियो। हरेक चिजबाट बोझमा थियौँ, किनभने हामी लागेका थियौँ अघिको बिच्छी जस्तै तत्त्वको पछि लागेका थियौँ। त जसलाई दिइरहेछ उसैले डसिरहेको थियो, चोट दिइरहेको थियो, कष्टमा पारिरहेको थियो। त जब ईश्वरको महिमामा आयौँ तब सबै थाकेकाहरूलाई विश्राम, आराम ईश्वरले मात्रै दिनुभयो। त्यो आरामको चौतारी ईश्वर मात्रै हुनुहुन्छ, परमात्मा मात्रै हुनुहुन्छ। त्यसैले थला परी लडे हिँड्न नसकेर मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, सुनिरहो लाग्ने पिता तिम्रो वचन। कति राम्रो सृष्टि, कति राम्रो रचना। होइन त हजुर, अझै उत्साहित हुनुहोस्, एकदमै मन बढाउनुहोस्। ईश्वरलाई धन्यवाद, पिताको महिमा, पिताको आशिष परमेश्वरले बढाइरहनु भएको छ, होइन? कति राम्रो सृष्टि, कति राम्रो रचना, हेर्नुहोस् त, कस्ता राम्रा राम्रा हिमाल, कस्तो राम्रा भरिएको पहाड, कति सुन्दर स्थान, कति सुन्दर ईश्वरको सृष्टि, कति राम्रो सृष्टि, कति राम्रो रचना, हेर्नुहोस् त, कति सुन्दर परमेश्वरको आशिष। यसैमा पनि यति मिठो घाम लागेको छ। परमेश्वरको सृष्टि, परमेश्वरको रचना कति मनमोहक छ। त परमेश्वर भन्नुहुन्छ, हेर त्यो पहाड कति सुन्दर, हेर त्यो फुल कति सुन्दर, हेर त्यो मैदान कति सुन्दर, हेर ती खोला नाला कति सुन्दर, हेर त्यहाँभन्दा पनि तिमी मेरो लागि अरू सुन्दर छौ, अरू असल छौ, असल पवित्र छौ। हेर, मन उठाएर हेर, विश्वास बढाएर हेर, तिमी मेरो लागि कति अमूल्य छौ, तिमी मेरो लागि कति महत्त्वपूर्ण छौ, तिमी मेरो लागि कति अमूल्य छौ। त यी पाखा पहाडलाई परमेश्वरले एउटा रुखलाई हेर्नुहोस् कस्तो झपक्क पातले सजाएर राख्नु भएको छ। घाँसलाई हेर्नुहोस् कति सुन्दर हरियाली बनाएर एकदमै सुन्दर बनाएर राख्नु भएको छ। एउटा घाँसलाई, एउटा वृक्षलाई सजाउने परमेश्वर, उहाँको मन्दिर, उहाँको जीवित स्थान हामीलाई अरू उन्नति, आशिष, चङ्गाई, उपकार र भलाइ गरेर परमेश्वरले अरू सुन्दर बनाउनु भएको छैन र? धन्यवाद पिता, भइसक्यो, हजुरको महिमा प्रकट भइसक्यो। जसरी आदम हव्वाबाट श्रापित भएको, श्रापमा परेका हरेक व्यक्तिलाई हाम्रा गुरुद्वारा परमेश्वरले के गर्नुभयो? हरेकलाई आशिषमा बदलिदिनु भयो। ती सबै आदम हव्वाबाट आएका सबै पापका बन्धनहरूलाई परमेश्वरले के गर्नुभयो? हटाइदिनु भयो। ती अत्याचारका जुवालाई परमेश्वरले टुक्रा टुक्रा पारेर फालिदिनु भयो र हाम्रो जीवनमा न्याय प्रकट कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। यो न्यायको जीवन, यो महिमाको जीवन, यो उद्धारको जीवन आज कसले प्रदान गर्नुभयो त? परमेश्वरले। जब ईश्वरको नजिक हुन्छौँ तब परमेश्वर भन्नुहुन्छ, मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। ईश्वरको नजिक छौँ, जसरी खोलाको नजिक भएको बिरुवा हरियो रहन्छ, ईश्वरको नजिक भएको व्यक्ति जीवनका सबै उन्नति महिमामा हरियाली जीवन परमेश्वरद्वारा प्रकट भएको हुन्छ। परमेश्वरलाई धन्यवाद। एउटा बिरुवालाई थाहा छ त्यो बिरुवाले माटोलाई कसरी पकडेर बसेको हुन्छ, कसरी समातेर बसेको हुन्छ। उसलाई थाहा छ मैले जीवन यो जमिनबाट पाएँ, यो माटोद्वारा जीवन पाएँ। तब ऊ के गर्छ? माटोलाई पक्रेर बस्छ। त्यस्तै हामीले जीवन कोबाट पायौँ? परमेश्वरबाट पायौँ।
परमेश्वरको वचनलाई पक्रेर बस्नुभयो। समस्यालाई पक्रिराख्ने वस्तु नमान। समस्या भनेको त बदलिरहने छाया जस्तै हो, त्यो बदलिहाल्छ। तिमी मन उठाऊ, तिमीले पनि वचनलाई पकड, मसँग मन लगाइरहु। मेरोद्वारा तिमीले जीवन पाएका छौ, मेरोद्वारा तिमीले आशीर्वाद पाएका छौ। यस कारणले हेर, यस्तो नयाँ दिन आउँदैछ, यस्तो नयाँ जीवन मिलिरहेको छ, यस्ता नयाँ आय स्रोतहरू खुल्दैछ, यस्तो नयाँ चङ्गाईको जीवन मिलिरहेको छ, यस्ता घर परिवारमा नयाँ प्रेम मेलमिलापको मार्गहरू खुलिरहेको छ। हेर, आत्मामा दीन हुनेहरू धन्य तिमी, आत्मामा दीन हुनेहरू, स्वर्गको राज्य तिमीहरूकै हो, स्वर्ग तिमीहरूकै हो, स्वर्गको जीवन तिमीहरूकै हो। मैले तिम्रो लागि स्वर्ग नै उघारिदिएको छु, जति बेला चाहिन्छ त्यति बेला लिय, धन्यवाद गर्दै लिँदै गर, मन बढाउँदै गर, किनकि म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। कसले भन्नुभएको छ? परमेश्वर पिताले, होइन? त्यसैले धन्यवाद पिता, येशू मसीहको नाउँमा। परमात्माको योजना, परमेश्वरले हर समय हरदम वचन भएर हामीलाई सिँचाइ गरिरहनु भएको छ। परमेश्वरले आशीर्वाद गरिरहनु भएको छ, महिमा उन्नति दिइरहनु भएको छ। त्यसैले परमात्माको आत्मा भएर निस्केका यिनै वचनद्वारा यहाँहरू सबै सबैमा ईश्वरको भरिपूर्ण महिमा, आशीर्वाद, उन्नति, चङ्गाई र स्वस्थ जीवन परमेश्वरबाट मिलिसक्यो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो प्रवीण सर हजुर, हाम्रो नानु हजुर, सबै सबैलाई ईश्वर परमात्माको भरिपूर्ण महिमा र उन्नति मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता, येशू मसीहको नाम।
शक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाउँमा ईश्वरलाई करोड करोड धन्यवाद। सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। हामी सबैका अग्रज अगुवा, ईश्वरीय मार्गको हाम्रो पथ प्रदर्शक, आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका वरिष्ठ उपाध्यक्ष एवं उपप्रमुख आदरणीय म्याम हजुरलाई शिर निहुराएर नमन व्यक्त गर्दछु। यस कार्यक्रमलाई सम्पन्न भएको घोषणा गर्दै अन्तिमको प्रार्थना सहित छोटो मन्तव्यको साथमा कार्यक्रमलाई सम्पन्न भएको घोषणा गरिदिनको लागि आजको कार्यक्रमका सभाध्यक्ष एवं यस शाखा प्रमुख आदरणीय एकबहादुर थापा सर हजुरलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आजको यिनी प्रमुख अतिथि त अहिले यस समयमा नभए तापनि यो कार्यक्रमलाई नै शोभा बढाउन आइदिनु भयो, तर उहाँलाई पनि एकदम होइन शिर झुकाएर नम्र नमस्कार भन्न लाएँ। र त्यसै गरी यो सत्यताको बाटो हिँडाउने, आत्माको परमात्मालाई चिनाउनु हुने हाम्रा होइन केन्द्रीय प्रमुख होइन प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका सम्पूर्ण परिवारमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान गर्न चाहे। र जति पनि आज यो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने हरेक संस्थाबाट र हरेक शाखा शाखाबाट होइन पाल्नुहुने त परमेश्वरका सन्तानहरू, प्रमुख उपप्रमुख सम्पूर्ण परमेश्वरका सन्तानहरू लगायत होइन सम्पूर्णलाई म एकबहादुर थापाको तर्फबाट र यो होइन कार्यक्रम होइन संयोजकको तर्फबाट होइन सम्पूर्णलाई म एकै मुठोमा शिर झुकाएर उच्च सम्मान गर्न चाहेँ। त पितालाई धन्यवाद गर्छु। त जति पनि परमेश्वर पिताले हजुर हामी सबैलाई निमन्त्रण गर्न बोलाउनु भयो, आज यिनी हामी एकदम होइन परमेश्वरको होइन वचन खानको लागि यिनी भोकाएका थियौँ। त आज यिनी परमेश्वरले सम्पूर्णलाई एकदम होइन तृप्त बनाउनु भयो। त यो समय धेरै लम्ब्याउने समय त छैन, तर पनि मलाई हेर्नु एउटा याद आयो कि जति पनि यिनी गोर्खाबाट यिनी सुरुवात जहिले सुरुवातमा यिनी पृथ्वीनारायणको शाहमा पनि शाहको समयमा पनि एकीकृत गर्नको लागि गोर्खैबाट सुरु भएको थियो। र यिनी आज यिनी परमेश्वरको द्वारा एकीकृत गर्नको लागि पनि यिनी गोर्खैको त यिनी जो हाम्रो सर हजुर गोर्खाको हुनुहुन्छ, गोर्खैबाट सुरुवात भयो। त परमेश्वर यिनी पिता महान हुनुहुन्छ कि जसरी यिनी बारपाक सुलीकोटमा भूकम्पको केन्द्रबिन्दु भएको थियो, घर विच्छेद होइन भएको थियो, जग्गा जमिन सब तहसनहस भएको थियो, आज होइन एकदम होइन नयाँ घर बनेको छ। त्यस्तै गरेर आज यो समय पनि शैतानहरूको विच्छेद भएर आज होइन जति पनि हजुरहरूको होइन जीवनमा होइन समस्या थियो भने होइन विच्छेद भएर गइसक्यो। अहिले भर्खर होइन बिहान सुरुवातमा एकजना सर हजुरलाई होइन शैतानले होइन विच्छेद बनाएको थियो, तर उहाँ ढलेर होइन शैतान भाग्यो, उहाँ तन्दुरुस्ती नयाँ मिलाइदिनु भयो भने गोर्खा एउटा अमूल्यको चिज रहेछ। आज मैले पनि म यही गोर्खाको भए पनि त्यति प्रष्ट बुझेको थिइनँ, तर जति टाढा टाढाबाट होइन पाल्नुहुनेहरू कसैलाई कमी कमजोरी होइन आत्मा छ भने पनि गोर्खाको यो वचन यी होइन सरहरूको मुखबाट निक्लेकोबाट सबै जीवित भइसक्यो भन्दै समयलाई त होइन छोटै बनाउँदैछु। तर होइन परमेश्वर पिता जति पनि हजुरका सन्तानहरूलाई यिनी बिहान हजुरले चुनेर बोलाएर ल्याउनु भएको थियो परमात्मा, त्यसै गरी अहिले पनि हजुर होइन एकदम होइन आफ्नो सन्तानहरूलाई रक्षा सुरक्षाका लागि यिनी स्वर्गदूत खटाएर आफ्नो यिनी गन्तव्यसम्म नै पुर्याउनुहोस् है पिता।
हेलो माइक।
पुर्याइसक्नुभयो। जति पनि यहाँ आउनुभएको थियो कमजोरी आत्मा बनाएर आउनुभएको थियो, तर आज यो समयमा यिनी पिताले एकदम यिनी मजबुती र भरपूर्ण यिनी बनाइसक्नुभयो भन्दै त यिनी यो माहौल होइन हजुरहरूले होइन हामीलाई होइन मेलोमेसो मिलाइदिनु भयो र टाढा टाढाबाट आएर हामीलाई उत्साहित होइन बनाइदिनु भयो। त हामी होइन एकदम होइन धन प्रशस्त भएर होइन, तर परमेश्वरको मन प्रशस्त होइन भएको कारणले गर्दाखेरिमा आज यो भव्य र सभ्यको होइन कार्यक्रम होइन गर्ने होइन मौका भयो। त हामी होइन हजुरहरू पनि नयाँ भवन बनाउँदै हुनुहुन्छ, ऋणमा छ भनेदेखि म कसरी होइन उद्घाटन गर्ने, यो मन नबनाउनुहोस्। हामीसँग पनि अझै हाम्रो भवन बनाएको होइन अझै 1.5 लाख रुपियाँ ऋण छ तापनि, तर परमेश्वर पिताले मन दिनुभयो कि गर सम्भव छ भन्नुभयो, आज होइन सम्भव गरेर होइन पठाउनु भयो भने त परमेश्वर पितामा हरेक कुराको होइन सम्भव छ भन्दै आजको यो महिमा यसै समय समाप्त भएको होइन हजुरहरूमा आज होइन बिदा हुन्छु। ईश्वर।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
एक